दर्शकवृन्द हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, पूर्व डिएसपी केपी शर्मा पन्थी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै हजुर।
जस्तो चुनावी नतिजा लगभग लगभग रासोपाको 2/3लाई 2 सिट कम 182मा सीमित भइरहँदाखेरि यो चुनावी नतिजालाई लिएर कतिको उत्साहित हुनुहुन्छ? युवा वर्गहरू आइसकेका छन्, विशेष गरी अब बालेन शाह प्रधानमन्त्री बन्ने लगभग लगभग पक्का जस्तै भएछ, कसरी लिइरहनु भएको छ?
मूलत पवित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भनेर गीतामा भनिएको अवस्था छ। मूलत हामीले चाहिँ 2 दशकदेखि रोडमा आन्दोलन भन्नुहोस्, वैचारिक चाहिँ भनौँ टेक एन्ड गिभका कुरा गर्नुहोस्, अब भनौँ सिद्धान्तको कुरा गर्नुहोस्, जबसम्म यो देशको राजनैतिक सत्ताको बागडोर युवा पुस्तामा हस्तान्तरण गर्न सक्दैनौँ तबसम्म देशमा विकास कदापि सम्भव छैन भनेर हामीले चाहिँ एउटा चेतनाको क्रान्ति फैलाएको अवस्था पक्कै पनि हो। सोही अनुरूप चाहिँ के त भन्दा अहिले चाहिँ अब विगतका नेतृत्वहरूले गरेको भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद होइन, मनपरी तन्त्र, देश दोहन होइन, गरिबी निवारणको सट्टा चाहिँ के भन्दा आफ्नै भरण पोषणको लागि राष्ट्रलाई पनि धितो राखेर चाहिँ के गर्यो भन्दा यिनीहरूले चाहिँ मनपरी तन्त्र, एउटा क्रूर चाहिँ शासन सञ्चालन गरे। त्यो 35 वर्षसम्मको पीडा र चाहिँ के भन्दा यिनीहरूले गरेको कुकर्मको पराकाष्ठा, वितृष्णा, आक्रोश, आवेग, उत्तेजना र यिनकै कर्मको परिणतिबाट चाहिँ यो चाहिँ परिस्थिति जन्मेको पक्कै पनि हो। र यसै गरी चाहिँ के त भन्दा अहिले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केही रूपमा चाहिँ भनौँ जग हाल्नको लागि चाहिँ नेपालको इतिहासमा 6 महिनामा एउटा पार्टी दर्ता गरेर जनताको मनोभाव बुझेर 12 लाख चाहिँ जनताहरूले समर्थन गरेको विगतमा अवस्था थियो भने त्यसमा चाहिँ के त भन्दा अहिले चाहिँ बालेन्द्र शाह जब चाहिँ के भन्दा वरिष्ठ नेताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ उनको भनौँ आगमन भयो, तत्पश्चात चाहिँ नेपालमा चाहिँ के भन्दा राजनीतिक चाहिँ वृत्त चाहिँ एकदम तरङ्गित पनि भयो, उत्साहित पनि भयो। त्यही चाहिँ उत्साह र युवाहरूले देशलाई बदल्छन्, देशलाई परिवर्तन गर्छन्, देशको चाहिँ व्यथिति, अन्याय र अत्याचारका विषयलाई चाहिँ क्रमशः चाहिँ के भन्दा भनौँ काम कानुनी कटघरामा ल्याएर राष्ट्रलाई एउटा चाहिँ दिगो शान्ति र विकास र रूपान्तरण गर्ने सवालमा अगाडि बढ्छन् भनेर सबैले यसमा चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको 183वटा सिट पुगेको अवस्था पनि छ। कतिपय अवस्थामा भनौँ मतदान भनौँ स्थगित भएको अवस्था पनि छ। यो सबै पूर्णता पाइसकेपछि चैतको चाहिँ भनौँ फर्स्ट विक, पहिलो हप्तासम्ममा चाहिँ बालेन्द्र चाहिँ शाहको नेतृत्वमा चाहिँ देशमा नयाँ सरकार गठन हुँदैछ, यो ध्रुव सत्य पनि हो। तथापि यो आक्रोशको पराकाष्ठाबाट अहिले चाहिँ जनताले चाहिँ अभिमत दिएका छन्।
होइन, यो आक्रोश पुरानाबाट निराशा हो कि बालेनले चाहिँ देश बनाउँछन् भनेर बालेन मन पराएर, जस्तो काङ्ग्रेस लगभग लगभग हाफ, एमाले साफ, यता माओवादी राप्रपा पत्ता साफ भयो
होइन, पत्ता साफ होइन। कुरोको त के भन्दा यिनीहरू त चाहिँ एक प्रकारले भन्ने हो भने त माओवादी, नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र चाहिँ एमाले, विशेष तिनवटा पार्टीहरू अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, यी पार्टीहरू त कोल्याप्स भएको अवस्था हो। कोल्याप्स यिनीहरू चाहिँ के त भन्दा यो राष्ट्रिय राजनीतिको धरातलमा यिनले चाहिँ के भन्दा विसर्जनको अवस्थामा पुर्याएको अवस्था छ।
ओली देउबा प्रचण्ड लिङ्गदेन कोल्याप्स भयो भन्न तपाईँकै शब्द सापटी लिँदा?
कोल्याप्स भएको होइन, सापटी होइन, कोल्याप्स भएकै अवस्था हो। आज किन कोल्याप्स भयो भन्दाखेरि तपाईँले बुझ्नु, यिनको न थिति थियो, न रीति थियो, न सिद्धान्त थियो, न राजनीति थियो। सिद्धान्त बिनाको राजनीति, गन्तव्य बिनाको यात्रा होइन, र चाहिँ आफ्नै चाहिँ के भन्दा भरण पोषण, वृत्ति विकास र चाहिँ के भन्दा आफैले आफ्नो सत्ताको लागि, पदको लागि रमाएको अवस्थाले गर्दाखेरि यिनीहरूले चाहिँ जनताको मेन्डेट बुझ्न सकेन। आज सदनमा जाँदा पनि राष्ट्रिय एजेन्डा होइन, गरिबी निवारणका एजेन्डा, कृषिका एजेन्डा, युवा स्वरोजगारका एजेन्डाहरू, देश विकास समृद्धिका चाहिँ एजेन्डाहरू, प्राकृतिक सम्पदा र व्यवस्थापनका एजेन्डाहरू र देशमा डाइनेस्टिक रूपमा चाहिँ शिक्षामा परिवर्तन गर्ने खालका योजनाहरू केही पनि उनले काम गर्न सकेनन्। त्यसको फलस्वरूप के भन्दा बालेनले 2-3 वर्षको दौरानमा भनौँ मेट्रोपोलिटन सिटी काठमाडौँमा चाहिँ उनले के भन्दा केही हदसम्म चाहिँ राम्रो काम गरेका हुनाले र उनले चाहिँ के भन्दा भ्रष्टाचार नगरेका हुनाले, एमसिसी पास नगरेका हुनाले, कुनै सन्धि राष्ट्रघाती सन्धि सम्झौता नगरेका हुनाले र एउटा नेट एन्ड क्लिन एउटा विज्ञ इन्जिनियर भएको हिसाबमा, कलाकार भएको हिसाबमा एउटा देशलाई चाहिँ के भन्दा परिवर्तन गर्ने सवालमा, देशको विकास र समृद्धिको सवालमा विश्वकै चाहिँ मानचित्रमा भ्रष्टाचारले चलाएको देश चाहिँ के भन्दा प्रचार प्रसार भएको देशलाई मान सम्मान इज्जत प्रतिष्ठा चाहिँ न्याय सम्पादन सुशासनको चाहिँ के भन्दा प्रत्याभूति दण्डहीनताको चाहिँ अन्त्य र चाहिँ भ्रष्टाचारलाई चरम चरम निर्मम भएर कारवाही गर्ने एउटा विकल्प भनेको बालेन शाह नै हो। बालेन्द्र शाहलाई चाहिँ हामीले दिनुपर्छ भनेर अहिले तपाईँले भने जस्तै नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका मधेसवादी दल, जसपा यावत भनौँ कार्यकर्ताहरूले पनि के गरेको भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीलाई मतलब भोट दिएको अवस्था हो। यो कुरो
होइन, जस्तो अब आपकी बार बालेन सरकार भन्ने नारा, अझ विशेष गरी त चुनाव अगाडि नै बच्चादेखि वृद्धसम्म चुपचाप घन्टी छाप भन्ने एउटा नारा पनि स्थापित भइरहेको थियो। अब रासोपा बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उतारेर चुनावी प्रतिस्पर्धामा उत्रिँदै गर्दा 35 वर्षे एउटा युवामा के जादु के छडी थियो त? बालेन शाहले त जस्तो चुनावभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगे होइन, खुवालुङदेखि तपाईँको उता पाथिभारासम्म, यता तराई झरेर तपाईँ जनक जानकीदेखि बडीमालिका पुग्दै गर्दा, सुदूर पुग्दै गर्दा जम्मा 27 मिनट बोलेछन्, के जादु देखायो त त्यस्तो यस्तो?
जादु भन्दा पनि के त भन्दा बालेन्द्र शाहको के छ भन्दा धेरै भाषण गर्ने प्रचलन छैन। उसले चाहिँ सटिक स्ट्याटस लेख्ने र चेतना दिने र चाहिँ कम बोल्ने, हामीले काम गर्नुपर्छ। यो भाषण धेरै भयो, यहाँ चाहिँ जनताभन्दा पनि नेता धेरै भए, त्यो हुनाले चाहिँ भाषणभन्दा पनि काम गर्नुपर्छ। हामीलाई भोट दिनुहोस् या नदिनुहोस्, हामीलाई काम दिनुहोस् भनेर जानु भन्दा नयाँ सोच हो नि त्यो। मान्छेले चाहिँ के भन्दा एउटा सूत्र हुन्छ, एउटा नीति हुन्छ, थिति हुन्छ, सूत्रले पनि परिवर्तन गर्छ नि त। अब तपाईँको चाहिँ 4 घन्टासम्म चाहिँ भाषण गरेर अर्थ न वर्थ गोविन्द गाई र ताली पिटाएर त अर्थ भएन। उनीहरू सटिक चाहिँ धेरै नबोल्ने, काम गर्ने चाहिँ परिस्थिति जन्मेको हुनाले अहिले वास्तवमा भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी यदि बालेन्द्र शाहको इन्ट्री नभएको दिएको भए यो अवस्था बन्दैन त। हेर्नुहोस्, दुई चारवटा तलमाथि हुन्थ्यो सिट, यो सत्य बोल्नुपर्छ। किन रवि लामिछानेलाई नेपाली जनताहरूले राष्ट्रिय केन्द्रबिन्दुमा राखे तापनि उनका विभिन्न खालका चाहिँ मुद्दा मामला झमेला यावत कुराहरूले भनौँ वास्तवमा चाहिँ भने अब बालेनको क्रेजले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हाइटमा पुग्यो, धन्य धन्य बहुमतको कुरा आएको, अब दुई तिहाईको कुरा आएको अवस्था छ।
होइन, बालेन क्रेजले यो राप्ता भयो नि, दुई तिहाईको कुरा।
एक अब चाहिँ तपाईँको चाहिँ संविधान संशोधन गर्नको लागि चाहिँ महावीर पुन अथवा भनौँ हर्क साम्पाङ जस्ता पार्टीहरूलाई चाहिँ मिलाउन सक्ने पर्ने वातावरण बन्छ, होइन भने दुई तिहाई प्राप्त भएको अवस्था छ। र मूलत के त भन्दाखेरि बालेन्द्र शाहकै चाहिँ के भन्दा उनको आइडेन्टिटी भाग्यम फलति सर्वत्र भन्छ क्या। हेर्नुहोस्, अब वास्तवमा के भन्दा युगले एउटा पुरुष जन्माउँछ, त्यो पुरुष चाहिँ युगले जन्मायो। बालेन्द्र शाहलाई त हामीले कुन रूपमा हामीले विरोध गर्ने? उनले त देशको लागि कुनै राष्ट्र घात गरेको अवस्था त छैन। अब भन्न त अनेक कुराहरू आएछन्। राजनीतिमा गएपछि के हुन्छ भन्दा विभिन्न खालको आलोचना, प्रत्यालोचना, भनौँ समालोचना, डिबेट यावत कुरा फेस त गर्नुपर्छ। तथापि चाहिँ प्रहार हुन्छ, त्यो स्वाभाविक कुरा हो।
फलेकै वृक्षमा प्रहार हुन्छ, यसरी बुझौँ।
त्यो राजनीतिमा चाहिँ के भन्दा हरेक कुरा सम्भव छ, असम्भव भन्ने कुरा छैन। त्यसले गर्दाखेरि के भन्दा बालेनले चाहिँ यो देशलाई केही गर्छन्, बालेनले चाहिँ देश बेच्दैन, बालेनले गलत सम्झौता गर्दैन, बालेन नै आशा र भरोसाको केन्द्रबिन्दुको रूपमा रहेको हुनाले हरेक नेपाली जनताले, सर्वसाधारण जनताले, युवा पुस्ताले, हरेक पार्टीका कार्यकर्ताहरूले, समर्थकहरूले, विदेशमा रहेका चाहिँ युवाहरूले पनि आफ्नो घरमा फोन गरेर तपाईँले कुनै पनि हालतमा घन्टीलाई भोट दिनुपर्छ, होइन भने तपाईँलाई हामीले चाहिँ के भन्दा फोनै गर्दैनौँ अथवा घरै आउँदैनौँ, खर्च पठाइदियौँ भन्छ। जस्तो त अब अन्तर्राष्ट्रिय दबावको हिसाब पनि युवाहरूले चाहिँ चाहे अब यो देशलाई बदल्नुपर्छ, यो देशमा परिवर्तन हुनुपर्छ। आज जति प्रधानमन्त्री बने, जति मन्त्री बने, पदको लागि नै तिनी बने, तर के त भन्दाखेरि देशको र दुनियाँको लागि भनौँ बनाउनुको लागि, समृद्धि र विकासको लागि त यिनले बनेनन्, आफ्नो पदकै लागि यिनले के भन्दा मरिहत्ते गरे। त्यो हुनाले चाहिँ के भन्दा 35 वर्षसम्मको क्रूर, अत्यन्त क्रूर के क्रूर शासकलाई चाहिँ नि अहिले ढलाएको अवस्था छ। यो अत्यन्त यो समयले मागेको अवस्था पनि हो, धरतीले चाहेको अवस्था पनि हो। युवाले देश चलाउनुपर्छ।
होइन, विगत 2-3 वर्ष अगाडि निहाल्दै गर्दा एउटा मामुली महानगरको मेयरलाई देशको प्रधानमन्त्रीले पौठाजोरी खेल्छ, वडाध्यक्ष खटाएर काम गर्न दिँदैन, घेराबन्दीमा पार्छ, यसैको उ त होला नि, उपस्था होला नि बालेन शाह अगाडि आउनु।
अनि मूलत देशको भएन, देशको प्रधानमन्त्री हामीले चाहेको के भन्दा देश होइन, देशमा हामीले चाहेको के त भन्दा प्रत्यक्ष 3 करोड नेपाली जनताहरूले अनलाइन भोटिङ सिस्टम विदेशमा रहेका नेपाली जनहरूले आफ्नो चाहिँ भनौँ अभिभावक आफै चुन्नुपर्छ।
कार्यकर्ताहरू ताली पिट्छ फेरि त्यहाँ पनि।
प्रधानमन्त्री चाहिन्छ, पार्टीको प्रधानमन्त्री चाहिँ पार्टीको हितमा काम गर्छ, समग्र देश र नेपाली जनताको हितमा काम गर्दैन भनेर चाहिँ के भन्दाखेरि अगाडि बढेको अवस्था एक प्रकारले कार्यकारीकै रूपमा होइन, यो संसदीय व्यवस्था प्रणाली पात्र पद्धति नै गलत थिए र यो व्यवस्था नै गलत छ। हेर्नुहोस् है, सत्यभन्दा यो संविधानै के छ भन्दा विकासको बाधक हो, स्पष्ट भन्दा गरेर उनीहरूले यो संविधानमा डाइनेस्टिक चेन्ज गर्नुपर्छ। हामीले त पहिल्यै भनेका थियौँ, यसलाई संशोधन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ अथवा खारेज गर्नुपर्छ, आन्तरिक संविधान लागू गर्नुपर्छ र देशको चाहिँ राष्ट्रिय शक्तिमा रहेको होइन, देशको शक्ति राष्ट्र संस्थालाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा त हामीले आवाज उठाउँदै आएको। तर तथापि चाहिँ के भइदियो भन्दा बालेनको चाहिँ एउटा चाहिँ के भन्दा निष्पक्ष, निष्कलङ्क, धेरै नबोल्ने र चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटीमा केही सकारात्मक चाहिँ काम गरेको हुनाले जनताले चाहिँ के भन्दा बालेनले चाहिँ देश बनाउँछ भनेर अहिले सिङ्गो चाहिँ देश नै के भन्दा बालेनमय भएको अवस्था हो। युगले जन्माएको युवा नै बालेन हो। तर एउटा कुरो के छ भन्दा बालेनलाई देशलाई देशको साँचो त हामीले जिम्मा दिँदैछौँ। अब साँचो कसरी खोल्छन् र बन्द गर्छन् यो अहम प्रश्न छ क्या। हेर्नुहोस्, पद प्रतिष्ठा र सम्मान पाउनु ठुलो कुरो होइन, त्यो पाएको पद प्रतिष्ठा सम्मान इज्जतलाई के भन्दा इज्जतसहित त्यसलाई के भन्दा भनौँ चलाउन सक्ने, सम्मानित भएर कार्यान्वयन गरेर काम गर्न सक्ने कुरो नै ठुलो हुन्छ, पद ठुलो कुरो हुँदैन। त्यो हुनाले चाहिँ के भन्दा अहिले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा केही न केही गरौँ भने विभिन्न विधामा कोही इन्जिनियर छन्, कोही भूगोलविद छन्, कोही भनौँ विभिन्न खालको चाहिँ अर्थविद छन्, विभिन्न बहुआयामिक टेक्नोलोजी बुझेका चाहिँ विज्ञहरू, विदेश स्वदेशमा चाहिँ अनुभव गरेका चाहिँ नेतृत्व भएको हुनाले यिनले चाहिँ के भन्दा एक भएर सत्ता, पावर, कुर्ची, मन्त्रीको लागि नभएर अब देशलाई परिवर्तन गर्ने जिम्मा नेपाली जनताले हामीलाई साँचो दिएका छन्। यो साँचोलाई सही तरिकाले खोलेर सबै जनतालाई अटाउने गरी मेरो तेरो नभनिकन, कुनै कसैले राजनीतिक चाहिँ निषेध नगरिकन समग्र देशका नागरिकहरूलाई भनौँ सम्मान, घाँस, बाँस, कपास, शिक्षा, स्वरोजगार समेतका कुराहरूमा चाहिँ के भन्दा विभेद मुक्त बनाएर अगाडि बढ्ने चाहिँ एउटा ठुलो चाहिँ के भन्दा भनौँ एउटा अवसर चाहिँ प्रदान गरेका छन्। यसमा पनि के भन्दा पार्टीगत आन्तरिक कचिङ्गलका कारण यदि यता व्यवस्थापन गर्ने परिस्थिति बन्दैन भने दुर्घटना नहोस् भन्ने पनि हामीले सचेत गराउन चाहन्छौँ।
होइन, जति यहाँ सुन, जतिसुकै राष्ट्रवादी, निस्वार्थ, पदको लोभ रहित व्यक्ति राजनीतिमा छिरिसकेपछि चाहिँ त्यो कुर्सीप्रतिको मोह, लोभ, स्वार्थ हुँदो रहेछ। अब यहाँ त सर्वोच्च कुर्सी अब प्रधानमन्त्रीको कुर्सी छ। चुनाव अगाडिसम्म त बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा क्यान्डिडेट देखाएर भोट माग्यो, यो 2/3 नजिक पनि पुग्यो। तर अब त्यसभित्र घेराबन्दीमा पारिने हो कि अरूले पो कुर्सी मोह गर्ने हुन् कि? विशेष गरी त अब रासोपाभित्र पनि विधानमा लेखिएको रहेछ, अब सभापति प्रधानमन्त्री बन्ने, संसदीय दलको प्रधानमन्त्री नेता प्रधानमन्त्री बन्ने भनिएको रहेछ। अब बालेन शाहलाई चाहिँ त्यही संसदीय दलको नेता बन्न घेराबन्दी नदिने पो हुन् कि घेराबन्दीमा पार्ने हुन् कि भन्ने कुरा पनि उठ्न थालेको छ अहिले।
होइन, यस्तो छ हेर्नु, घेराबन्दीको कुरा हुन्छ, एउटा विधि हुन्छ, सिस्टम हुन्छ, विधान हुन्छ, हरेक पार्टीको विधान छ, नियम छ, नियमावली छ, त आफ्नो ठाउँमा छ। रहेको कुरो के त भन्दा रवि लामिछाने प्रधानमन्त्री बन्ने परिस्थिति चाहिँ बन्थ्यो। तथापि चाहिँ के छ भन्दा उहाँको चाहिँ अब 5-6वटा मुद्दाहरू चाहिँ घुमिरहेको अवस्था छ। अब तपाईँको सम्पत्ति शुद्धिकरण चाहिँ भनौँ साङ्गठनिक अपराधको चाहिँ नि भनौँ बस पैरवी सर्वोच्चमा चलेको अवस्था छ, पासपोर्टको चाहिँ कुराहरू पनि आएको अवस्था छ। अब विगतमा हामीले चाहिँ के भन्दा रविलाई चाहिँ राजनीतिक प्रतिशोध भयो, जीवी राई जस्तो 17-18 अर्ब लुटेर खाने भनौँ मान्छेहरूलाई यिनीहरूले प्रोटेक्सन गरे, यो चाहिँ बाहिर रहेर चाहिँ रविले चाहिँ अनुसन्धान र चाहिँ मुद्दा लड्नुपर्छ भनेर हामी चिच्याएकै अवस्था हो। त्यो राजनीतिक प्रतिशोध हो, उसले चाहिँ त्यो गल्ती गरेको छन्, उसलाई कारवाही हुनुपर्छ, त्यो कारवाही नहोस् भन्ने हाम्रो मान्यता होइन। किनभने विधिको शासनबाट चल्ने देशमा कानुन प्रभावित हुनुपर्छ र कानुन रूपमा कारवाही हुनुपर्छ। यो कहिले चाहिँ 10 ठाउँमा झुन्ना छ, कहिले कता लगेको छ, कहिले सर्वोच्च अदालतले चाहिँ भनौँ एउटा जवानीमा छोड्ने भन्छ, कहिले उच्चले चाहिँ धरोट लिन्छ। यो खालको गजिङ्गलले भन्दा रविको हकिकतमा चाहिँ दोषी छन् भने सार्वजनिक रूपमा चाहिँ कारवाही गर्नु पर्यो, होइन भने सबै चाहिँ मुद्दाहरू क्लिन चिट गरेर उसलाई क्लिन चिट दिनु पर्यो भन्ने हाम्रो मान्यता हो।
होइन, क्लिन चिट पाए पनि त जनताले त अहिले रविलाई होइन क्या, बालेनलाई प्रधानमन्त्री बनाउन भोट दिए हो नि त, कि नयाँले पनि ढाँटेर राजनीति गर्ने?
ल ल ल नै सुन्न, त्यो दिनु पर्यो, होइन होइन होइन, दिनु पर्यो भन्ने हाम्रो मान्यता हो। अहिले के भन्दा कुरा चपाएर गर्नु हुँदैन, प्रष्ट वक्ता सुखी भवेत् भन्छ। सत्य रूपमा हेर्ने भने बालेनकै इन्ट्रीकै कारणले गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो बहुमत प्राप्त गरेको नकार्न मिल्दैन। त्यसैले गर्दा इन्तु किन्तु परन्तु पूर्णविराम फुलस्टप नभनिकन चाहिँ के भन्दा त्यो चाहिँ के भन्दा तपाईँको संविधान त संशोधन हुन्छ भने, संविधानै खारेज हुन्छ भने एउटा पार्टीको केन्द्रीय समिति बसेर संसदीय दलको नेता बनाएर बाइनेटिङ गरेर गो हेड गर्ने कुराहरू हुन्। यसमा कुनै खालको चाहिँ हुन त अब डिबी अर्याल का विभिन्न चाहिँ नेताहरूबाट विभिन्न खालका कुराहरू आएका छन्। यदि चाहिँ बालेनलाई प्रधानमन्त्रीको रूपमा चाहिँ कुनै ठेस लगाइने काम भयो भने स्वतः के हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ के हुन्छ, धरापमा पर्छ।
हिजो अस्तिको ताजा मत पनि त अपमान भयो नि जनताले दिएको,
जनताले अपमान भयो त यसको दोष त होइन, यसको होइन।
जनताको अपमान भयो, भोटको अपमान भयो।
एउटा कुरो के भन्दा यसको अल होइन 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 यसो अल इन अल होइन, पार्टीको अल इन अल चाहिँ सभापति हुन्छ, अध्यक्ष हुन्छ।
बालेन शाहलाई प्रधानमन्त्री हुन भएको देख्न चाहेका छन् जनताहरूले अहिले।
यसको चाहिँ पार्टीको अल इन अल भनेको के भन्दा रवि लामिछाने। रवि लामिछानेले के त भन्दा तपाईँले चाहिँ नि अब आउनुहोस्, यो पार्टी सम्हाल्नुहोस्, मैले तपाईँलाई सम्मान गर्छु भन्ने हिसाबमा एउटा जेन्टलमेन एग्रिमेन्टबाट बढेर यहाँसम्मको अवस्था आएर अहिले चाहिँ के भन्दा बहुमत ल्याउनको लागि बालेनलाई मात्र युज गरिएको परिस्थिति आउँदा देशमा त फेरि आगो बल्छ। तपाईँले बुझ्नुहोस् न, यो जनताको अगाडि त कसै केही लाग्दो रहन्छ नि त। आज केपी शर्मा ओलीले कमसेकम 23 गते चाहिँ राजीनामा दिएको भएदेखि 24 घटना घट्थ्यो। आज चाहिँ के भन्दा कार्की चाहिँ आयोगको उच्चस्तरीय छानबिन आयोगको चाहिँ प्रतिवेदन यो चुनाव सिद्धिएको मुखमा आउनुभन्दा पहिले आउनु पर्ने थिएन, त्यही पनि पुलिसलाई नै टार्गेट बनाएर चाहिँ आयोगका चाहिँ प्रतिवेदनहरू चाहिँ बुझिएको आएको अवस्था पनि छ। यति मात्रै नभएर बिबिसीले पनि प्रहरीलाई मात्रै चाहिँ के गरिरहेको छ भन्दाखेरि टार्गेट बनाएको छ। सुरक्षा अङ्गमाथि विदेशी स्वदेशी सबैले चाहिँ भन्दा टार्गेट बनाएपछि देश कसरी सुरक्षित हुने, समाज कसरी सुरक्षित हुने, अहम सवाललाई यसले किन मिनिमाइज गरेका छन् भन्ने मेरो प्रश्न हो कि गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ, तर सत्य तथ्य निरूपण निष्ठा प्रमाणको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि बालेनलाई चाहिँ प्रधानमन्त्री बनाइएन भने फेरि देशमा आगो बल्छ, फेरि अरू क्रान्ति हुन्छ। फेरि बालेनले पनि के भन्दा जनताको मनोभावलाई बुझेर भ्रष्टाचारी, दुराचारी, देशद्रोही, राष्ट्रघाती अपराधीहरूलाई चाहिँ निर्मम भएर कारवाही गर्न सकेन भने त्यो बेला उनको पनि विरोध हुन्छ। या त
होइन, अब बालेन त आइसके त, अब प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्ने साथै अब ट्रेड युनियन र विद्यार्थी युनियनको खारेजी गर्ने पहिलो कदम भन्ने छ। अब त्यस पछाडि के हो, 46 साल पछाडिका ती भ्रष्टाचारीहरूको फाइल खोल्ला नि त बालेन शाह।
अब तपाईँको प्रश्नलाई सम्मान गर्दै के भन्छु भन्दा एट एनी कन्डिसन होइन, Balen should be prime minister of the country, that त फिक्स छ। हेर्नुहोस् त्यसमा ऊ छ। अब गर्ने के भन्ने कुराहरू, गर्ने के भन्दाखेरि तपाईँको चाहिँ युद्ध बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आउनु पऱ्यो, फाइटर विमान बन्नु पऱ्यो, यहाँ गाडी बन्नु पऱ्यो, जहाज बन्नु पऱ्यो, बस बन्नु पऱ्यो, मोटरसाइकल बन्नु पऱ्यो, साइकल बन्नु पऱ्यो। त्यो सामग्री चाहिँ नेपालमा नै के भन्दा उत्पादन र र मेटेरियल्स बाहिर ल्याउनु, विदेशी कम्पनीलाई भित्राउनु पऱ्यो, यो अनेक प्रकारका चाहिँ कानुनी झन्झटलाई चाहिँ पन्छाउनु पऱ्यो, तब मात्रै देश विकास हुन्छ। अर्को कुरो ट्रेड युनियन भनौँ, कर्मचारी भएको छ, राजनीति गरेको छ, एउटा व्यापारीले चाहिँ उद्योग खोलेको छ, त्यहाँ काङ्ग्रेस एमाले माओवादीका ट्रेड युनियनका युनियनहरू खडा गरेर त्यहाँ चन्दा असुल उपरि देखेर त्यो उद्योगलाई नै के भन्दा धाराशाही बनाउने काम भएको छ। त्यो खारेज हुनु पऱ्यो। सङ्घीयता भनेको पार्टीका मान्छेहरूलाई व्यवस्थापन गर्नको लागि, पार्टीका मान्छेलाई नोकरी दिनको लागि, पार्टीका मान्छेलाई स्वरोजगार दिनको लागि बनाइएको चाहिँ के भन्दा प्रदेश चाहिँ पूर्णतया खारेज हुनुपर्छ। किन नेपालको चाहिँ आर्थिक व्यवस्था धान्न सक्दैन। आज त्यतिले मात्र नभएर देश विकास भएन। यिनले आफ्ना सन्ततिलाई विदेशमा सोफिस्टिकेटेड लाइफ बिताए, शिक्षामा परिवर्तन नगरिकन देश परिवर्तन हुन सक्दैन। अहिले यिनीहरूलाई चाहिँ के भनौँ तपाईँको चाहिँ भैँसेपाटीमा स्विमिङ पुलसहित यिनलाई चाहिँ ऐस आराम गर्ने चाहिँ नि भौतिक सुविधा दिने हो कि देशमा कल कारखाना उद्योगहरू खोलेर चाहिँ युवालाई स्वरोजगार दिएर चाहिँ उनको भाग्यलाई भविष्य गर्ने
होइन, ती आराम गर्नेहरूको त एक दिन आउँदो रहेछ नि त, रगत चुसेर खाने। त्यो धेरै दुःखले पनि रगत चुस्यो भने फुटेर मर्छ भने जस्तो त 23-24 गते त भाग्नु पर्यो नि, बार बार जेल जोगाउनु पर्यो देश चुस्ने चुसकहरू त।
होइन, भाग्नु पऱ्यो, भाग्नु होइन होइन, यी त किर्ना हुन्, यी चाहिँ गोही हुन्, किर्ना हुन्, अपराधी हुन्, राष्ट्रघाती हुन्। यी मेन त लुसिफर त यिनी हुन्, देशलाई देशका शैतान हुन् यिनी, अभिभावक होइन, राक्षस हुन्। यी राक्षसहरूलाई जनताले अहिले के गरेको छ, भित्तामा पुर्याएको अवस्था छ। र अहिले युवाहरूलाई के भन्दाखेरि एउटा हौसला, आशीर्वाद, समर्थन र सुझाव दिएर अगाडि बढ है भनेर चाहिँ खबरदारी गरेको अवस्था छ, समर्थन गरेको अवस्था छ। यहाँ पार्टी विशेष कुरा आएन। यहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ के त भन्दाखेरि देश बनाउनु युवा चाहिन्छ भनेर साझा एजेन्डासहित चाहिँ बहुमत प्राप्त भएको अवस्था हो। त्यसैले यो अवस्थालाई हेर्दाखेरि के भन्दाखेरि जस्तै ट्रेड युनियनका कुरा भन्नुभयो, तपाईँको चाहिँ विद्यार्थी युनियनका कुराहरू गर्नुभयो, प्रदेश खारेज गर्ने कुराहरू भन्नुभयो।
विद्यार्थी युनियनहरू।
यहाँ सबबाट एउटा राजदूत बन्दाखेरि 3 करोड दिने एउटा राजदूत बन्छ, हामीले बुझेको कुरा। संवैधानिक आयोगमा आफ्नो पार्टीका चाहिँ भनौँ झोलेहरूलाई राखेको अवस्था छ। अब तपाईँ अदालतसम्म पनि न्यायाधीशलाई चाहिँ कोटामा चाहिँ माओवादीको फलानु न्यायाधीश, एमालेको फलानु, काङ्ग्रेसको फलानु, न्यायालयसम्मलाई यिनले छोडेनन् भनेपछि देश कहाँसम्म पुगेको रहेछ, कुन धरातलमा कुन सतहसम्म चाहिँ माटो मुनि यिनले त हामीले त के त भन्दाखेरि आफ्नो भूमि पहिला त मातृभूमिलाई हेर्नु पऱ्यो नि, हाम्रो गहिराइलाई हेर्नु पऱ्यो, माटोको चाहिँ के भन्दा ग्रेभिटीलाई हेर्नु पऱ्यो, हामीले चाहिँ के भन्दा आफ्नो जगलाई हेर्नु पऱ्यो, क क क क ख ग ग अ आ ईबाट चाहिँ हाम्रो मौलिकतालाई चाहिँ उकास्नु पर्यो। धर्म, संस्कृति, परम्परा, इतिहास, रीतिथिति, पहिचान र सभ्यतालाई पनि सम्मान गरौँ। इतिहासलाई पनि हामीले के भन्दा भनौँ इतिहासलाई साक्षी राखेर वर्तमानको समीक्षा गरेर चाहिँ राष्ट्रिय एजेन्डा सहितको चाहिँ विकासको रोडम्याप, विकासको चाहिँ खाका तयार गरेर अगाडि बढ्नु पर्यो। देशमा विदेशमा भएका विज्ञहरू नेपालीलाई नेपालमा ल्याउनु पर्यो। नेपालमा रहेका विज्ञ विश्लेषकहरूलाई जो भनौँ हरेक विधामा चाहिँ उसले आफ्नो एउटा वर्चस्व राख्छन्, त्यस्ता व्यक्तित्व एउटा प्राज्ञिक एउटा भनौँ एउटा समूह बनाएर सल्लाह लिने खालको वातावरण तयार गर्नु पर्यो।
होइन, अघि हजुरले जुन पुराना नेता, जुन विशेष गरी पुराना पार्टीका जसले राज्यको शासन सत्ता सञ्चालन गरे, कुर्सीको दुरुपयोग गरे, तिनीहरू चाहिँ लुसिफर हुन् भन्दै गर्दा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बालेन चाहिँ लुसिफर हुन् भने नि फेरि।
होइन, भन्न पाइन्छ। उहाँले भन्न कि उहाँमा त्यो घमण्ड अहङ्कार नभएको भए, आफ्नो चाहिँ पद गरिमामय पद पाएर युवालाई हस्तान्तरण गरिदिएको भए, त्यो चाहिँ 22 गते तपाईँको चाहिँ गत चाहिँ भाद्र 22 गते चाहिँ के भन्दा मिडिया सञ्जाल बन्द नगरिदिएको भए होइन, 23 गते उहाँले राजीनामा दिएको भए सुशासनको प्रत्याभूति हुन्थ्यो, यत्रो चाहिँ भौतिक संरचना हुँदैन थियो। उहाँले त के भन्दा यो राजनीतिमा त जले जला जे भने पनि हुन्छ, तर भनाइ र गराइको अब उहाँलाई यत्रो पटक 3-3 4 पटक प्रधानमन्त्री त देशको लागि उहाँ के गर्नुभयो? एउटा भ्यू टावर खडा गर्नुभएको छ, यत्र तत्र सर्वत्र चाहिँ लोन लिएर ऋणमा चाहिँ बाटा खाका कोरिएको छ। आज चाहिँ एयरपोर्टै हेर्नुहोस्, पोखरा हेर्नुहोस्, चाहिँ भैरवाको एयरपोर्टमा 14-15 अरब चाहिँ अरबका घोटाला छन्। यहाँ चाहिँ के हेर्नु, टी गिरिबन्धु टी एस्टेटका कुरा गर्नुहोस्, सेरा दरबारका कुरा गर्नुहोस्, एनसेलका कुरा गर्नुहोस्, जीफोरका कुरा गर्नुहोस्, माथातिर चाहिँ जग्गाको कुरा गर्नु, पतञ्जलीका कुरा गर्नुहोस्, अब अरुण चौधरीको चाहिँ बाल मन्दिरका कुरा गर्नुहोस्। अब तपाईँको जहाँ तपाईँ हजारौँ चाहिँ के भन्दा यिनले भ्रष्टाचार गरेर देशलाई लुटेर चाहिँ हरिकङ्गाल बनाए भने यस्ता चाहिँ अब मेन चाहिँ यहाँ कुरो के आएको छ भन्दाखेरि यो सिर्जना गर्ने, यो घटनाको सिर्जना गर्ने कसले भन्दा प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री हेड अफ स्टेटको भएको हुनाले जति घटना घटे त्यसको सम्पूर्ण जवाबदेही त नैतिक रूपमा त प्रधानमन्त्री लिनैपर्छ। यो त विश्वकै नियम हो। हेर्नु,
तर नारा लायो नि त एमाले, पहिला सिंहदरबार, पहिला संसद भवन जल्यो, त्यसपछि गोली चल्यो भन्छन्।
त्यही पहिला सिंहदरबार जल्यो, त्यसपछि गोली चल्यो, त्यही नाराले चाहिँ
म पहिला माते त्यसपछि रक्सी खाएँ, होइन, त्यस्तो कुरा आउँछ एमालेको।
रोडमा पुऱ्यायो। किन गलत भने त गलत हुन्छ नि, सत्यलाई तपाईँले छेक्न सक्नुहुन्छ, नचाहिने चाहिँ भोटी टाइममा नारा लगाएर गल्ती आफूले गर्ने, शासन व्यवस्था चलाउन नसक्ने, अब निरङ्कुशता आफूले अपनाउने, आफ्नै चाहिँ परिवारवादलाई चाहिँ प्रश्रय दिने, आफ्नै चाहिँ मान्छेलाई चाहिँ बर्मलुट बनाउने, भ्रष्टाचार गरेर देशलाई चाहिँ नाङ्गो बनाउने। अब तपाईँको चाहिँ के भन्दाखेरि कोभिड जस्तो चाहिँ मासम्म चाहिँ भ्रष्टाचार गरे ईश्वर पोखरेल हुँदाखेरि भानुभक्त के आचार्य भने यिनीहरूले चाहिँ के भन्दा जनताको भूकम्प आउँछ।
भानुभक्त ढकाल।
हेर्नु, 74 सालमा भूकम्प आउँदाखेरि त्यो 3-4 खरब पैसा आयो, त्यो पैसा कहाँ गयो? यिनले त्यहाँदेखि के भन्दा सदनमा चाहिँ एउटा त्रिपलसम्म तानातान गरे होइन, घडीसम्म चोरे। भने यस्ता खालका यी गति छाडा यी त महान राक्षस चाहिँ कुलङ्गार, देशका चाहिँ राष्ट्रघाती अपराधी र चाहिँ लुसिफरको महाशैतान हुन्। यी शैतानको कारणले गर्दाखेरि यो स्थिति जन्म्यो नि। आज चाहिँ 78 जना युवाहरूले चाहिँ सादात प्राप्त गरेर हजारौँ चाहिँ जेनजी युवाहरू चाहिँ घाइते भएर चाहिँ भिड छटपराएको अवस्था।
होइन, आज छुट्याइदिनुहोस् न त। अहिलेको डिबेट प्रतिवाद, झापा 5 को भिडन्त, राष्ट्रिय राजनीतिमा केन्द्र परिचर्चामा रहेका बालेन शाह र केपी ओलीमा खास चाहिँ को लुसिफर हुन् त त्यसो भए?
होइन, केपी ओली लुसिफर, बालेन्द्र शाहलाई तपाईँले कुन आधारमा तपाईँले लुसिफर भन्नुहुन्छ? मैले भनिसकेँ नि, बालेन्द्र शाह चाहिँ के सिंहदरबार जलाउन भौतिक उपस्थितिमा गएर आगो लिएर गएको थियो? एउटा बुझ्नु भन्दा पनि के भन्दा लुसिफरको अर्थ के हो? शैतान हो। शैतानले चाहिँ नि कहाँनिर आफ्नो शैतानी चाहिँ नि हरकत देखायो भन्ने कुरा त प्रश्न हुनुपर्थ्यो। यिनले त 35 वर्ष शैतानी हरकत देखाए, जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे, युवाको भाग्य र भविष्यमाथि खेलबाड भए, कृषिमा क्रान्ति भएन, शिक्षामा सुधार भएन, बाटाघाटा असुरक्षित भए, हवाई मार्ग रोड मार्ग चाहिँ असुरक्षित भए, प्राकृतिक सम्पदा दोहन भयो। यिनले आफ्ना ठेक्कापट्टा चलाउन लोडर डोजर ठेक्का सेक्का समेत चाहिँ यिनीहरूले चाहिँ आफ्नो कब्जामा गरे। देशको चाहिँ के भन्दा आर्थिक लाई आर्थिक मन्दी बनाए, देशलाई ग्रे लिस्टमा पारे, भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति कमाए, देशमा मात्रै नभएर विदेशमा लगेर यिनले के जम्मा गरेर राखेर दुर्नामी चाहिँ नाम कमाए। भनेपछि 200% चाहिँ यो देशलाई यहाँसम्म पुर्याउनु त मूलत चाहिँ के भन्दा शेरबहादुर देउपा, पुष्पकमल दाहाल प्रचण्ड र तपाईँको चाहिँ केपी शर्मा ओली, यी तिनटै लुसिफर हुन्। दोस्रो कुरो अर्को लुसिफर बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपाल, होइन, जो जति मन्त्री बने प्रधानमन्त्री बनेका छन् ती सबै अन्डर चाहिँ इन्भेस्टिगेसन फर the चाहिँ करप्सनमा पर्छन्। हेर्नुहोस्, कोही पनि चोखो छैन।
होइन, बालेन शाहले अब प्रधानमन्त्रीको कुर्सी आफ्नो उस माताहतमा ल्याइसकेपछि कराप झ्याप पार्छ नि त यी नेताहरूलाई, जसको नाम लिनुभयो अहिले।
कराप झ्याप, त्यही कराप झ्याप पार्नको लागि म त के भन्छु भन्दाखेरि बालेन्द्र शाहलाई चाहिँ पहिले शुभकामना छ यहाँको लोकप्रिय मिडियाद्वारा। उहाँको कार्यकाल ऐतिहासिक बनोस्। उहाँ देशको कान्छो प्रधानमन्त्री पनि हो, 35 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको छ। एउटा सामान्य युवा छ, जोस छ, जाँगर छ, पढाइ छ, शिक्षा छ,
युवा छ, जोस छ, जाँगर छ, भिजन छ, पढेको छ। पहिलाको नेताहरू जस्तो हरियोले फोन उठाउने रातोले काट्ने त्यो होइन नि त, भिजन छ, टेक्नोलोजी छ।
त्यो छैन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि सर्वप्रथम चाहिँ के भन्दा बालेन्द्र शाहले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सांसद अब एक दुईजना राख्नु बेग्लै कुरा हो, विज्ञ विश्लेषकहरू निर्वाचित भएका संसदहरूलाई सदनमा जाने, फेरि अहिले पनि नयाँ अवसर छ, नयाँ प्रधानमन्त्री नयाँ सदनमा चाहिँ उहाँले नै उद्घाटन गरेर जाने हुनुहुन्छ। यो कुरो बुझ्नुहोस् है, यो पनि राम्रो पक्ष हो। आफ्नो सदनमा अहिले त भाडाले चिनले भाडामा दिएको संसद चलाएको थियो नि त भवन, अहिले चाहिँ आफ्नै संसद भवनमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ सिंहदरबारमा।
सिंहदरबारभित्र बनेको।
त्यो मानेमा पनि उहाँलाई बधाई छ। दोस्रो कुरो के भन्दा जति चाहिँ संसदहरू चाहिँ प्रत्यक्ष जितेर आएछन् उनीहरूले त्यो संसद भवनमा गएर देशको भविष्य कोर्ने हो, जनताको भविष्य कोर्ने हो, कृषिमा, आर्थिक चाहिँ समुन्नतिमा, ऐन नियम कानुन होइन कडा बनाएर देशलाई चाहिँ परिचालन गर्ने कुरामा एउटा रोडम्याप तयार गरेर नीति नियम कानुन बनाउने यो संसदहरूले हो। र अब चाहिँ के भन्दा देशमा रहेका विज्ञ विश्लेषकहरू, विद्वानहरू जसले राष्ट्रलाई माया गर्छ, जसले निष्कलङ्कित छ, जसले भ्रष्टाचार गरेका छैन, जसले मुलुक माटोलाई यो धरतीलाई प्रकृतिलाई माया गर्छ, त्यस्ता चाहिँ विज्ञहरूले चाहिँ के भन्दा मन्त्रीमण्डलमा ल्याएर चाहिँ देशको शासकीय व्यवस्था चलाउन पनि यहाँकै मन मिडियाद्वारा चाहिँ उहाँलाई म सुझाव पनि दिन चाहन्छु।
होइन, अझ बालेनको तयारी त जुन अहिले निर्वाचित सांसद भन्दा पनि बाहिरका विज्ञहरूलाई चाहिँ मन्त्री बनाऊ, संसदलाई मन्त्री नबनाऊ भन्ने अडान लिएका छन् भन्ने कुरा छ।
भनेकै त्यही त तपाईँको राजा होइन, राजा डिबेट छैन यहाँ त के छ भन्दाखेरि होइन, अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै कुरा, हरेक पार्टीमा चाहिँ एउटा टिकट लिँदाखेरि तपाईँको चाहिँ 1 करोड 50 लाख 1 करोड दिएर टिकट किनेको छ हेर्नुहोस् है।
पार्टीमा डिबेट चलिरहेछ भन्ने कुरा छ।
अब त्यो टिकट किनिसकेपछि ताम झाम त्यहाँदेखि गाडी घोडा मासु रक्सी भनौँ ताली यावत कुराहरूले गर्दाखेरि 3-4 करोड त्यहाँ खर्च गर्छ। त्यो खर्च गरे संसद हुन्, संसद भएपछि मन्त्री बन्न 10 करोड दिन्छ, 10 करोड 1 करोड लुट्छ हेर्नुहोस्। यो पार्टीको यो राजनीति चुनावी त्यो माहौल त्यो महँगो छ नि त। त्यो हुनाले चाहिँ के त भन्दा अब यो व्यवस्था, यो चुनावी प्रणालीलाई पनि डाइनेस्टिक चेन्ज गर्नुपर्छ। विज्ञहरू जस्तै राजा महेन्द्रको पालामा देशमा ब्रिटेन, अमेरिका भनौँ जापानमा रहेका विभिन्न विधामा चाहिँ दक्षता राख्ने नेपालीहरूलाई ल्याएर पनि यहाँ शासन सत्ता चलाएको इतिहास साँची छ हेर्नुहोस्। त्यसैले चाहिँ बालेन्द्र शाहको लाई चाहिँ हाम्रो अनुरोध के त भन्दाखेरि जो विज्ञ छन्, विश्लेषक छन्, मैले भनिसकेँ जो भ्रष्टाचार गरेका छैनन्, निष्कलङ्की छन्, राष्ट्र भूगोल माटोलाई चाहिँ के माया गर्छन्, त्यस्ता व्यक्तित्वहरूलाई क्षमता अनुसार चाहिँ के भन्दा उनीहरूलाई चाहिँ त्यो ठाउँमा राखेर चाहिँ देशको कायापलट र चाहिँ समृद्धि र विकासको खाका कोर्नुपर्छ। यो चाहिँ उनको अभिव्यक्ति आएको कुरालाई अहिले सबैले चाहिँ सकारात्मक रूपमा लिएका छन्, त्यो हुनुपर्छ। त्यही नै अहिलेको आवश्यकता पनि हो हेर्नुहोस्। त्यही आवश्यकताको लागि बालेन्द्र शाह प्रधानमन्त्री बनाउनु भनेर सबैले दिएको आशीर्वाद पनि हो।
होइन, जस्तो अब गौरीबहादुर कार्कीको जुन आयोग जेनजी आन्दोलनपछि बनेको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अब प्रहरी प्रमुख आइजिपी खापुङ सहित जिल्ला सुरक्षा समितिहरूलाई कारबाहीको लागि सिफारिस गरेको छ, जुन त्यो प्रतिवेदनमा भनिएको छ भन्ने कुरा आइरहँदाखेरि अब के हुन्छ त? बालेन शाहले केपी ओलीलाई पक्राउ गर्ला, रमेश लेखकलाई पक्राउ गर्ला?
होइन, यो त के छ भन्दाखेरि तपाईँको चाहिँ अब बालेन्द्र शाहको पहिलो काम के हुन्छ भन्दाखेरि अब यो देशलाई यहाँसम्म पुर्याउने अवस्थामा आएको केपी शर्मा होइन, मैले अब चाहिँ उहाँलाई एउटा उमेर अवस्थाको हिसाबले सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई कानुनी दायरामा ल्याउनुपर्छ। र अर्को कुरो के भन्दा प्रत्यक्ष चाहिँ के भन्दा नियन्त्रणमा चेन अफ कमान्डमा चल्ने उनलाई गृहमन्त्री रमेश लेखकलाई पनि अनुसन्धानमा ल्याउनै पर्छ। सुरक्षा समितिमा कमी कमजोरी भएका प्रमाणित कुराहरू हुन्छन् भने तिनलाई पनि ल्याउनुपर्छ। तर रहेको कुरो के त भन्दाखेरि त्यो 3-4 जनालाई मात्रै कारवाहीमा ल्याएर हजारवटा 10,000 त फुटेज छन्, 500 जना कारवाहीको दायरामा छन् भन्ने कुरो सुनिएको छ, मैले प्रतिवेदन पढेको अवस्था त छैन। रहेको कुरो त्यहाँ चाहिँ सुरक्षा प्रमुखलाई नै के भन्दा टार्गेट बनाएको अवस्था छ कि एक कोरोपन सबै चाहिँ पानीमाथिको ओभानो बन्ने, प्रहरीका भवन जन्ने, प्रहरीलाई कुटी कुटी मार्ने होइन, प्रहरीका हतियार लुट्ने, प्रहरीका युनिफर्म लुट्ने होइन, अब तपाईँलाई प्रहरीले चाहिँ त्यो बेला मद्दत नपाउने होइन, अब त्यो खटिएका कमान्डरमा चाहिँ भनौँ भिडलाई चाहिँ नियन्त्रण गर्ने भने आत्मरक्षा भन्दा पनि त्यो पुलिसले त तपाईँको के भन्दाखेरि त्यो टाउको र छातीमा गोली त कुनै पनि चलाएकै होइन, हुनै सक्दैन। हेर्नु, त्यसमा सिस्टम छ, विधि छ, प्रणाली छ, नीति छ। त्यो घुसपेट भएर चाहिँ त्यो खालको चाहिँ आगजनी भयो, देशको इतिहासै समाप्त भयो। कसको कारणले भयो? पृथ्वी सुब्बा सञ्चार मन्त्री लाई पनि कारवाही हुनुपर्छ, प्रधानमन्त्री कारवाही हुनुपर्छ र रमेश लेखक गृहमन्त्रीलाई कारवाही हुनुपर्छ, सुरक्षा समिति र प्रशासकलाई कारवाही हुनुपर्छ। रहेको कुरो के भन्दा त्यो बेलामा नेपाल प्रहरीले त आफ्नो चाहिँ के भन्दा ज्यान दिएर चाहिँ भनौँ रोक्ने प्रयास गरेका छ नि त, सत्य त बोल्नु पऱ्यो। अब बिबिसीको चाहिँ अनुसन्धानको डकुमेन्ट्रीमा त्यहाँ टिओबीको चाहिँ त्यो नाङ्गो नाच देखाएको छैन। अब त्यहाँ चाहिँ सिभिल चाहिँ मान्छेहरूलाई हतियार लिएर हिँडेका छन्, ठोक्दै हिँडेका छन्, त्यो देखाएको छैन होइन। अब तपाईँको चाहिँ के भन्दा खालि पुलिसको माथि टार्गेट बनाएको हुनाले यो पनि के छ कार देखियो हो देश जलाउनेको खोजी गरिएन, त्यो पनि अपूर्ण छ।
त्यो प्रतिवेदनमा त गोली चलाउनेहरूको मात्रै देखियो, देश जलाउनेहरूको खोजिएन।
यो कार्की आयोगको चाहिँ प्रतिवेदन अपूर्ण छ, किन 24 गते घटनालाई चाहिँ त्यसमा छोइएको छैन भन्ने कुरो मैले बुझ्छु। त्यो उनीहरूले पुनः चाहिँ अर्को छानबिन आयोग पनि गठन हुन सक्छ हेर्नुहोस्। त्यो उनीहरूले के भन्दा मेरो भनाइ के भन्दा प्रहरीलाई नै टार्गेट बनाएर यिनले भ्रष्टाचार गर्ने, यिनले देश दोहन गर्ने, यिनले चाहिँ वाक स्वतन्त्रतामाथि चाहिँ प्रहार गर्ने, युवाको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, देशलाई चाहिँ हरिकङ्गाल बनाउने, यिनले ब्रह्मलुट र मठाधीश हुने, यी चाहिँ लुसिफर भएर देशलाई चाहिँ चुस्ने, जनताको रगत चुस्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, देशलाई बदनाम गर्ने, देशलाई नै विसर्जन गर्ने, एमसी जस्तो घातक सम्झौता पास गरेर अहिलेको यो चाहिँ इन्डो पेसिफिक रणनीतिमा यो चलखेल चीन, अमेरिका, भारत, अब रुसको यो चाहिँ गन्जागोल चाहिँ परिस्थिति जन्माउने को त भने यिनै दोषी हुन् नि। त्यो दोषीलाई के भन्दा प्रमाणको आधारमा कारवाही हुनुपर्छ, इन्भेस्टिगेसनमा ल्याउनुपर्छ र सर्वप्रथम देशको चाहिँ के भन्दा त्यो घटनाको भनौँ जवाबदेहीपूर्ण चाहिँ भूमिका चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भएको हुनाले केपी शर्मा ओलीलाई पहिलोपटक अरूलाई होइन, फर्स्ट अफ अल उहाँलाई चाहिँ नि पक्राउ गरेर कानुनी दायरामा लिएर अनुसन्धानको बाटोलाई अगाडि बढाउनुपर्छ। र उहाँले पनि उहाँले सक्ने भन्ने कुरो अब सक्छन् भने त केपी शर्मालाई हराउन सक्छन् भन्ने कुरा आएको थियो नि त झापा।
सक्छन् बालेनले, त्यो तागत छ।
अहिलेको चुनावको चाहिँ सरगर्मी त झापा मन्त्री झापामा हो। प्रधान उनले पनि किन भन्दा हो यसै चाहिँ नि भएन उसै भएन, म चाहिँ प्रधानमन्त्री उठेकै ठाउँबाट चाहिँ म उठ्छु भनेर च्यालेन्ज गरे हो बालनले। किन भन्दाखेरि तपाईँले भनिहाल्नु वडा अध्यक्षको किचकिच गराउने, मेयर हुँदाखेरि काम गर्न नदिने, एउटा चाहिँ प्रशासनिक अधिकृत नखटाउने, सानसाना कुरामा देशको प्रधानमन्त्रीले मेयरसँग चाहिँ जो पौठी जोरी खेलेको परिणाम त अहिले देखियो नि त, ताली पिट्दिने भने एउटा चाहिँ के त्यो त साझा प्रधानमन्त्री भइदिए भए त्यो हुन्थ्यो र एमालेको चाहिँ कार्यकर्ता खटाउने अनेक चाहिँ भनौँ
कार्यकर्ता ताली पिट्दिने, फेरि सही हो केपी बा भन्ने भनेपछि बालेन शाहले पक्राउ गर्न सक्छन्।
न त्यो नसक्ने कुरो के आउँछ भने गल्ती गर्छ भने देशको राष्ट्रपति होइन रामचन्द्र पौडेलज्यूलाई पनि के भन्दा भनौँ गल्तीको दायरामा चाहिँ आउनुहुन्छ भने उहाँलाई पनि हातकडी ल्याएर कारवाही गरेर फौजदारी अभियोगमा अगाडि बढाउनुपर्छ। यहाँ त जनताको अगाडि राष्ट्रपति पनि केही होइन, प्रधानमन्त्री केही होइन, पूर्व प्रधानमन्त्री केही पनि वर्तमान पनि होइन। जनता नै निर्णायक शक्ति हो, देश बनाउने बचाउने जनताले हो। जसरी जनताले आशीर्वाद दिएका छन् अहिले नहिचकिचाइकन, खुट्टो नकमाइकन, नलडबडाइकन, कसैका कुरा नसुनिकन, तथ्यगत आधारमा, प्रमाणको आधारमा, तर प्रतिशोध होइन, प्रमाणको आधारमा विधि, सिस्टम, नियम, कानुन, ऐन, परिस्थिति, घटनाक्रमलाई चाहिँ के भन्दा टुङ्गोमा पुऱ्याएर first start to investigation the former prime minister of KP ओलीबाट हुनुपर्छ।
होइन
रहेको कुरो अर्को कुरो के हुनुपर्छ भन्दाखेरि अब देशमा त देशलाई परिवर्तन त्यत्तिकै हुँदैन, आर्थिक मजबुत कसरी हुने? आर्थिक चाहिँ जग बलियो नभइकन देशको विकास र समृद्धि सम्भव छ? त्यो आर्थिक जग बलियो बसाउनु बेरुजु चाहिँ अरबौँका बेरुजु छन्, त्यसलाई उठाउनु पर्यो। जसले भ्रष्टाचार गरेका छन् त्यसका सम्पत्तिहरू चाहिँ के गर्नु भन्दा राष्ट्रियकरण गर्नु पर्यो। देशको चाहिँ के भन्दा वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म चाहिँ छानबिनको दायरामा आउनुपर्छ। 2046 सालदेखि हालसम्मको चाहिँ हरेक चाहिँ ब्युरोक्राट्स, उच्च स्तरीय कर्मचारी र चाहिँ नेताहरू जो चाहिँ मन्त्री बने, संसद बने, अब तपाईँको चाहिँ के भन्दा प्रधानमन्त्री बने, राष्ट्र बने, सबैले चाहिँ के भन्दा अनुसन्धानमा कर्मचारी टिम छुट्याएर चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ। प्रहरीमा पनि हुनुपर्छ, सेनामा पनि हुनुपर्छ, न्यायाधीशमा पनि हुनुपर्छ। हरेक अङ्ग अङ्गको चाहिँ के हुन्छ भन्दा इन्भेस्टिगेसन गरेर सम्पत्ति छानबिन गर्छ। विदेशको स्विस ब्याङ्कमा लगेर पैसा राखेका छन् भने त्यो पैसा कसको के हो छानबिन गरेर देशको राज्य कोषमा ल्याउनुपर्छ। र अर्को चाहिँ प्रश्न के छ भन्दा जो भुइँ मान्छेहरू जो लघुवित्तीय पीडित छन्, मिटर ब्याज पीडित छन्, जो सहकारी पीडित छन्, त्यो ब्याङ्कबाट प्रताडित भएका छन्, ती 72 लाख चाहिँ जनतालाई न्याय दिने वातावरण बन्नुपर्छ। र त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको चाहिँ मुखबाट आएको कुरा छ, 100 दिनभित्र मैले सहकारीको चाहिँ व्यवस्थापन गर्नु भन्नुभएको। यो चाहिँ कानुन चाहिँ के भन्दा नेता बोलेको चाहिँ कानुनको लकिर बन्नुपर्छ, त्यो चाहिँ के भन्दा पत्थरको लकिर बन्नुपर्छ भन्ने हाम्रो मात्र। नेता बोलेपछि कानुन बन्नुपर्छ, बोलेको कुरा पुर्याउनुपर्छ। होइन त पुऱ्याइएन भने के हुन्छ, बकमफाँसी कुरा हुन्छ र पहिला र पुराना र नयाँमा के फरक भन्ने क्वेसन जन्मिन्छ।
होइन, जस्तो अब रवि लामिछानेसँग तपाईँको नजिकको उठबस, बालेन शाहसँग पनि निकटतम सम्बन्ध होइन, राजनीतिक विश्लेषक, अब भ्रष्टाचार विरुद्धको एउटा कडा अभियन्ता, मिसन नेपाल एउटा अभियानै चलाएर हिँड्नु भएको व्यक्तित्व हो। अब रासोपामा कोही टिकटकमा कराएका भिख मागेकाहरू पनि उम्मेदवार भएर संसद बनेर आए, अब कोही माइती घरमा यसो चिच्याउनेहरू पनि संसद बनेर आइसके। यस्तो लाग्यो एउटा रासोपाको जो उठ्यो भने पनि चुनाव जित्ने एउटा माहौल बनेछ, सबै जितेर आउँदै गर्दा तपाईँ चाहिँ कहाँनिर चुक्नुभयो, किन टिकट पाउनु भएन?
यसो चुक्ने भन्दा पनि हामीले चाहिँ के भन्दा तपाईँले भनिसक्नु 20 वर्षको लगभग सेरोफेरोबाट चाहिँ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा हामी रोडमा सदनमा भनौँ न बरु चिच्याएकै छौँ, कराएका छौँ। देशभरि राष्ट्र अन्तर्राष्ट्रिय जगतमा म को, मुलुक के हो, राष्ट्र के हो, हाम्रो दायित्व के हो, हाम्रो कर्तव्य के हो र मैले गर्नुपर्ने चाहिँ भूमिका के हो भन्ने कुरामा हामीले चेतना विस्तार गरेकै कुरा हो। यो कुरामा यहाँ पनि अनभिज्ञ हुनुहुन्न। तथापि मेरो बानी के छ भन्दा सुरुदेखि नै युवाले नै देश बनाउनुपर्छ भन्ने एउटा मिसनकै रूपमा र अभियानको रूपमा सुरु गर्ने इतिहास रचेको हामीले हेर्नुहोस्। मिसन नेपाल 2067 सालमा चाहिँ स्थापित भएर चाहिँ चलेको चाहिँ यो एउटा अभियान हो। यो अभियानबाट अरूले चाहिँ धेरै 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 चाहिँ मन सिक्दै गए। हामी चाहिँ त्यसका चाहिँ जन्मदाता पनि हो। त्यो र चाहिँ के भन्दाखेरि जसले राम्रो गर्छ, चाहे पार्टीमा भएको मान्छे होस् चाहे बाहिरको मान्छे होस्, जसले राम्रो गर्छ राष्ट्रको लागि, मुलुकको लागि, जनताको लागि, उसलाई हामीले समर्थन आशीर्वाद दिएकै अवस्था हो। हरेक आन्दोलनमा हाम्रो उपस्थित रहेकै अवस्था पनि हो। तथापि चाहिँ के भन्दा युवाले देश चलाउनु पर्छ भन्ने हिसाबमा हामीले चाहिँ जुन एउटा सोच लिएर, एउटा भिजन लिएर, मिसन लिएर अगाडि बढेका छौँ, त्यो पुरा भएको छ। त्यसमा हामी हर्ष विभोर छौँ र हामीले चाहिँ जित भनौँ अहिले चाहिँ भनौँ पार्टीबाट भनौँ जितेर आउने चाहिँ संसदहरू भनौँ न नव चाहिँ जनप्रतिनिधिहरू पनि शुभकामना दिन चाहन्छु। जबसम्म मेरो कुरो के रह्यो भने म चाहिँ कसैको चाकरी गर्दिनँ, मैले कसैलाई गएर सलाम गर्दिनँ र मैले चाहिँ हजुर मलाई यो चाहियो भने दरवाजामा गएर मैले त्यो चिरकटोमा दिन्न, मेरो स्वाभिमानले दिन्न। यदि मैले स्वाभिमानै बेच्न खोजेको भए मेरो प्रचण्ड, केपी ओली र शेरबहादुरसँग पनि मेरो उठाबसा थियो, गएको पनि हो, भेट्या पनि हो। तर मैले के भन्दाखेरि कुनै पदको लागि के भन्दा आशा लिइनँ। म निस्वार्थ तरिकाले राष्ट्र बन्नुपर्छ, राष्ट्र रहनुपर्छ, राष्ट्रमा सुशासन हुनुपर्छ, सबैले समानुपातिक न्याय पाउनुपर्छ, भुइँ मान्छेदेखि लिएर राष्ट्रपतिले समान कानुनको चाहिँ व्यवस्था हुनुपर्छ, जसको बोली दिने कोही छैन उसको लागि चाहिँ न्याय पाउनुपर्छ र चाहिँ ठुलालाई ऐन र चयन र सानालाई ऐन हुनु हुँदैन भनेर हामी चिच्याउँदै आएको अवस्था हो। त्यसले गर्दाखेरि के त हाम्रो शुभकामना छ, कसैले टिकट देऊन् नदेऊन् होइन, त्यो हाम्रो मतलब पनि भएन। तर रहेको र गल्तीलाई हामीले खबरदारी गर्छौँ। एकस चन्द्र तमो हन्ति न तारा गणैरपि हुन्छ। एउटा व्यक्तिले एउटै चाहिँ जसले बालेनकै कुरा गर्नुहोस् न, आज बालेन जस्ता त हजारौँ लाखौँ युवाहरू होला नि, तर बालेनको क्रेज किन बढ्यो? र उसको कर्मले गर्दाखेरि के भन्दा एउटा व्यक्तिले देशलाई मात्रै भएर अन्तर्राष्ट्रिय अमेरिकाले शुभकामना दियो, भारत, अमेरिका, चीन विश्वमै चाहिँ बालेनमा को चाहिँ चर्चा विचर्चा पत्र पत्रिका यावत कुरामा चाहिँ चर्चा भयो। एउटै व्यक्ति काफी हुन्छ। म के भन्छु भन्दा अगर यिनीहरूले सत्तामा गएर गलत बाटो गर्छन् भने म एक्लै काफी छु, एक्लै काफी छु, मेरो एउटै आवाज नै देशको लागि चाहिँ काफी हुन्छ। त्यो हुनाले के भन्दा मलाई चाहिँ टिकट पाएन, मलाई सम्मान गरेन, मलाई इज्जत दिएनन्, मलाई बोलाएन भने त्यो डजन्ट म्याटर। यी सबै मैले बनाएका, हामीले चाहिँ भनौँ आशीर्वाद दिएर चाहिँ अगाडि बढेका। सोम शर्माले बागलुङबाट जित्यो, उसलाई बधाई छ। हेम थापाको ब्याडलक छोरै छोरा हुन्, ज्वाला सङ्ग्रहलाई छोरी नै मानेको होला, समानुपातिकमा संसद हुने अवस्था छ भने यस्ता युवाहरूलाई एउटा गार्जेन भएर हामीले गाइडेड गरेका मान्छे हो। गाइडेड पर्सनले चाहिँ के भन्दा पदको लोभ गर्दैन। तपाईँले मलाई चाहिँ बा भन्नुहुन्छ भने छोराले बाउलाई सम्मान गर्नुपर्ने या आदर गर्नुपर्ने बोली बिहेभियर होइन, त्यो तपाईँको पार्ट हो। हेर्नुहोस्, मलाई चाहिँ कसैले टिकट दिएन भनेर चाहिँ उसको विरोध गर्न जान्थ्यो भयो, त्यो मेरो क्षमता। मलाई त अब जुत्ता माला लाउनेलाई त तथास्तु भनेर भने मान्छे, हामी त आग्रह छ। जस्तै मलाई के जित्नु नै छैन भने, मलाई जित्नु नै छैन भने हारको के मतलब
होइन? जस्तो अब यो चुनावले राजा र धर्म चाहने शक्तिलाई चाहिँ कुचो लाएर बढाएर दिएको हो
होइन। राजाको त यस्तो हेर्नु, मैले पटक पटक भन्दै आएको, राजेन्द्र लिङ्गदेनज्यूलाई पनि हामीले ज्यान दिएर चाहिँ भनौँ हामीले काम गऱ्यौँ होइन। अब मनोज सापकोटा भाइ र म चाहिँ अब कति गरियो त उहाँले पनि के भन्दा घात गर्नुभयो। दोस्रो कुरो के भन्दा राजाको भिडियोमा चाहिँ के आउँछ भन्दा भने एउटा भन्ने हो भने राजनीतिक विश्लेषण र विवेचना गर्ने हो भने त एउटा पाटो कतिसम्म अवसरवादी रहेछ, कमल थापा, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तित्वहरू कतिसम्म अवसरवादी रहेछन्, पदको लागि कतिसम्म लुलुप्त रहेछन्। अब हेटौँडाबाट चाहिँ कमल थापाले सूर्यमा भोट हालेको कुरा हलोले हो नि भयो। अब राजेन्द्र लिङ्गदेनले चाहिँ गत चुनावमा चाहिँ जब मेरो हलोले हलो चिन्ह होइन सूर्यमा हाल भनेर हुइप जारी गरेको कुरा हो भने पदको लागि नै यिनले राजनीति गरेको छ। राजालाई व्यवस्थापन गर्नुलाई त अवसरवादी, चरम अवसरवादी रहेछन् भन्ने देखियो नि त। जब राजाले राजनीतिक विश्लेषणको हिसाबमा कुरा गर्दैछु, जब राजाले चाहिँ के त भन्दा सर्वपक्षीय सहमतिबाट एउटा चाहिँ चुनावमा जाउँ न, अहिलेको चाहिँ परिस्थितिलाई चाहिँ मध्यनजर राखेर एउटा भिडियो सन्देश आउँदाखेरि चुनावमा सहमतिमा जाउँ भन्दा राजालेको चाहिँ भिडियो चाहिँ सन्देश आउने राष्ट्रको नाममा, अब त राजेन्द्र लिङ्गदेनजी गएर चाहिँ अब झापाबाट चुनाव लड्ने भने तपाईँ आफै हेर्नुहोस् न। त्यो हुनाले के भन्दा राज संस्थालाई नल्याउनको लागि, राज संस्थालाई स्थापित गर्नको लागि बाधक त चाहिँ के भन्दा राष्ट्रिय यो राप्रपा रहेछ भन्ने देखियो नि त।
हो।
नवीन समझदारी के को नवीन, सबै पुरानो छन्, नयाँ बोतलमा रक्सी हालेर चाहिँ नयाँ हुन्छ र रक्सी त रक्सी नै हो नि। मैले त्यो खालको परिस्थितिमा मैले कटाक्ष गर्न चाहिनँ। तर के त भन्दा यहाँको चाहिँ प्रश्नलाई थाती राख्दै म के भन्न चाहेँ भने बालेनले पनि आफ्नो धर्म, संस्कृति, परम्परा, इतिहासलाई सम्झेर होइन, अब चाहिँ राजावादीको कुरा होइन, राजाको वाद हुँदैन, राजशक्तिलाई चाहिँ के भन्दाखेरि सम्मान चाहिँ अपरिहार्य रूपमा गर्नु नै पर्दछ। हेर्नुहोस्,
तर बालेनमै पनि अलिकति राजावादीको गन्ध देखिन्छ भन्छन् नि, झल्किन्छ भन्छन्, राजा समर्थक हुन् भित्री रूपमा भन्ने चाह एक किसिमको भनाइ आइरहेछ पछिल्लो समय।
होइन गन्धको कुरा के त भन्दा होइन, गन्धको कुरा के होइन, राजाको होइन, जसले राजा समर्थन होइन, जसले राजालाई समर्थन गर्दैन त्यो चाहिँ नागरिक नै होइन, त्यो राष्ट्रवादी व्यक्ति पनि होइन। किन भन्दा राजाले आर्जन गरेको, राजाले जगेर्ना गरेको, राजाले सुरक्षित गरेको, राजाले भनौँ एकीकरण गरेको, राजाले चाहिँ युनाइटेड नेसनमा गएर नेपाल भन्ने नाम र देशलाई पहिचान दिएको चाहिँ इतिहास बोकेको गौरवान्वित संस्था राज संस्था भएको हुनाले राजा र राज संस्थालाई विरोध गर्ने त्यो नागरिक नै होइन, त्यो अवसरवादी हो, विदेशी त्यो के भन्दा खेताला हो म भन्दा। तर के भन्दाखेरि हाम्रो भनाइ यो मुलुकको हामी त बेलायती मुर्गी नेपाली बोली बेलायती मुर्गी बोलेर त भएन नि। हाम्रो सभ्यता के हो, संस्कार के हो, होइन भनौँ इतिहास के हो, पहिचान के हो, धर्म के हो, रीति के हो, थिति के हो, हाम्रो विधान के हो, वेद के हो, ऋचा के हुन्, हाम्रो चाहिँ संस्कृति के हो, संस्कार के हो, तपोभूमि सगरमाथाको देश, तपोभूमि 88,000 ऋषिहरूले त तपस्या गरेको देश, शान्तिको चाहिँ अग्रदूत होइन, कहाँ चाहिँ नि पञ्चशील सिद्धान्त चाहिँ युनाइटेड स्टेटमा लेखिएको बुद्धको देश, जानकी माताको देश, एलेम्बरको देश, राजा पृथ्वीनारायण शाहको देश, सारा नेपालीको देश, वीर गोर्खाले चाहिँ आफ्नो चाहिँ के भन्दा 9 वर्षको 9 दिनको बच्चा चाहिँ के भन्दाखेरि काखमा च्यापेर वीर र वीराङ्गनाले चाहिँ काला पानी नाला पानीमा पानी नखाइकन जोगाएको देशलाई मनपरी गर्न पाइन्छ? पाइँदैन नि त। देश त कसैको बिर्ता पनि होइन, कसैको पेवा पनि होइन, कसैको दाइजो पनि होइन, कसैले हामीलाई दिएको उपहार पनि होइन। हामी कहिले पनि पराधीन भएनौँ, हामीले कहिले पनि स्वतन्त्रता दिवस मनाउनु परेन। त्यसैले यस्तो सबल सक्षम र चाहिँ एउटा धनी देशलाई हरिकङ्गाल र गरिब कसले बनायो भन्दा यी लुसिफरले बनाएका हुन् कि होइनन् भन्ने कुरा त अहम प्रश्न छ नि। गलतलाई गलत भन्न सक्नु पऱ्यो, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न सक्नु पऱ्यो, अपराधीलाई अपराधी भन्न सक्नु, डाकालाई डाका भन्नु पऱ्यो। यिनले त चोर मात्रै देशमाथि डाका डकैती गरे र आज तपाईँ र हाम्रो समग्र देशको भाग्य र भविष्यमाथि खेलबाड गरे। यिनलाई not for again हामीले भनिरहेका पनि थियौँ, चेतना दिइरहेका थियौँ। अहिलेको चाहिँ यो अवसरलाई के भन्दा आत्मसात राखेर भनौँ घमण्ड नगरिकन, अहङ्कार घमण्डलाई चाहिँ त्यागेर सादा जीवन उच्च विचारको सहित जनतालाई चाहिँ शिरमा राखेर, राष्ट्रलाई चाहिँ छातीमा राखेर, सबैको चाहिँ सुझाव सल्लाह लिएर यो भनौँ युवा सरकारले देशलाई के भन्दा 5 वर्षमा युगान्तकारी परिवर्तन कृषिमा, शिक्षामा, भनौँ हरेक चाहिँ कुरामा चाहिँ के भन्दाखेरि युवालाई यही देशमा नै स्वरोजगार दिने व्यवस्था र चाहिँ युवा स्वरोजगार भत्ताको व्यवस्था गरेर चाहिँ देशलाई रूपान्तरण र विकास गर्ने काममा लाग्नु बाहेक विकल्प छैन। अबको पढाइ के पढाइ, तपाईँले डिग्री गर्नुहोला, मैले पनि दुई चारवटा डिग्री गरेँ होला, त्यो एसएलसी पासको लाखौँले गरेका छन्, खै त्यो सिप भने तपाईँसँग त्यो कागजले खान दिन्छ। तपाईँले बिए पास गर्नु भने त स्वरोजगार चाहियो, तपाईँले आफ्नो श्रीमती पाल्नु पऱ्यो, आफ्नो बाबुआमालाई हेर्न सक्ने चाहिँ परिस्थिति त्यो सर्टिफिकेटले दिनु पऱ्यो परेन। तपाईँको लगानी 12 वर्षसम्म भएको लगानीबाट चाहिँ सृजित गरेको चाहिँ व्यक्तित्व, नेतृत्व, प्रतिभा, योग्यता, क्षमता, विज्ञतालाई त्यो सर्टिफिकेटले त बाँच्ने आधार खडा गर्नु पऱ्यो भने आज लाखौँ लाख युवाहरूले चाहिँ डिग्रीको चाहिँ सर्टिफिकेट चाहिँ सिरानीमा राखेर सुतेका छन्। त्यो डिग्री पढेको अर्थ के भयो? त्यस्तो पढाइले देश बन्छ? टेक्नोलोजिकल चाहिँ विकास हुनु पऱ्यो। हरेक युवाले आफू आत्मनिर्भर, आफ्नो खुट्टामा उभिएर चाहिँ के भन्दा आफू बाँचेर देशलाई बचाउने, समाजलाई रूपान्तरण गर्ने सोचमा युवा शक्ति अगाडि बढ्नु पऱ्यो, तब मात्र देश बन्छ। गफरे भाषणले बन्दैन। यो पाएको सम्मानलाई आत्मसात गरेर एकदम शालीन, भव्य, सभ्य र जो के भन्दा विनम्र विनयशीलताको भनौँ परिस्थितिबाट चाहिँ अगाडि चाहिँ बालेन शाह बढ्नुपर्छ। हाम्रो साथ समर्थन रहन्छ। हामीलाई पद प्रतिष्ठा गरिमाको कुरा होइन, देश जोगिनुपर्छ, नेपाल आमाको अस्मिता रक्षा हुनुपर्छ, चिरहरण हुनु हुँदैन। राष्ट्रिय अखण्डता र सम्प्रभुता र सार्वभौमसत्ता सम्पन्न जनताको अधिकारलाई सुनिश्चित गर्नु अहिले चाहिँ यो भनौँ सरकारको होइन कर्तव्य पनि हुन्छ, दायित्व पनि हुन्छ। त्यसैलाई जनताले टिको लाएर दिएको चाहिँ यथार्थ चित्रणको अवस्था पनि बन्छ। हेर्नुहोस्।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। जय जननी, जय मातृ।